लामिछानेको ठूलै धक्का लाग्यो बालेन शाहलाई। आखिर बालेन शाहका सबै योजनाहरू नष्ट। रबि लामिछानेको चेतावनी, आवश्यक परे बालेनलाई पनि जेल हाल्न सक्ने। सबैलाई दुःख दिइसके पछाडि बालेनका पनि शत्रुहरू निकै धेरै बढिरहेको क्रम, जसले सडकबाट मताधिकार गरेर माथि पुर्याए उनैका घर बस्तीहरू भत्काउने बालेन शाहलाई अब निकै धेरै जोखिम। बालेन शाहको विशेष कुरामा सबै जनताले विरोधात्मक कुराहरू गरे पनि र धेरै जनाले अति नै धेरै विरोध गरेका पनि थिए र रबि लामिछानेकै सवालमा पनि रबि लामिछाने गृहमन्त्री हुनु अगाडि बालेन शाहले उनको बिल्ला पनि उडाएका थिए। यसरी बिल्ला उडाएका थिए कि बालेन शाहले पत्रकार गर्ने मान्छे, पत्रकारिताको मान्छे किन यता राजनीतिमा छिर्नु पर्या होला भनेर उनले सटायर हानेका थिए। तर उनले नकारात्मक सटायर हाने पनि रबि लामिछानेले भने उनको जवाब एकदम सकारात्मक दिएका थिए। बालेनजीले ठिकै हो, बालेनजीको म समर्थनमै छु, सबैले जनताले मन पराइरहेका छन्, म पनि सपोर्ट गर्छु बालेनजीलाई भनेर भनेका थिए। रबि लामिछानेलाई भने पत्रकारिता छोडी छोडी किन आएको होला र स्वतन्त्र पार्टीमा भन्ने खालका कुराहरू ठाडो रूपले बिल्लाको रूपले उनी ऱ्यापर र ऱ्यापतिर अलि इन्ट्रेस्ट भएको हुनाले ऱ्याप ब्याटल जस्तै गरेर डाइरेक्ट ठोकेका थिए। तर आज आएर महँगो पर्यो डायलग। रबि लामिछाने गृहमन्त्री हुन्छन् भनेर सोचेका पनि के थिए होला र हार्छन् भन्ने नै सोच थियो होला सबैको। आखिर जो पनि पानीमाथि ओभानो भन्ने त हो। अहिले रबि लामिछाने भाइरल हुन थालिसके पछाडि अहिले बालेन शाह भाइरल भएका थिए, डोजर बालेन भनेर भाइरल भइरहेका थिए। जसले सडकबाट मताधिकार गरेर बहुमतले मेयर बनाए उनैकै झुपडी र भत्ताभुङ्ग बनाइदिए। आखिर धनीको धनी गरिबको गरिब त्यो त सधैँ भइरहने कुरा हो। आखिर जनताको समस्या हेर्न नसकेपछि निकै धेरै पछुताएका थिए काठमाडौँका जनताहरू। कतिपय बेकुफ खालका जनताहरू चाहिँ काठमाडौँभन्दा बाहिरका पनि बालेन बालेन भनेर चिच्याउँदै अहिले पनि हिँडेको देखिन्छ, जसलाई बालेन कहाँको मेयर हो र उसले कहाँको विकास गर्ने हो भन्ने सम्मका कुरा पनि तिनीहरूलाई ज्ञान छैन। त्यस्ता भेडा जनताहरू पनि छन् जसले बालेन भनेर उफ्रिरहेको अवस्था छ। विशेष गरी काठमाडौँको मेयर भएको हुनाले गर्दाखेरि काठमाडौँका जनताहरूले उनलाई उचित मूल्याङ्कन गर्नु यसमा चाहिँ नकार्न सकिँदैन। तर अहिले बालेनलाई चाहिँ विशेष गरी पछिल्लो समयमा बालेनले फेरि अर्को करतुत के गरेका थिए भने ऱ्याप ब्याटल र दुनियाँ थरी गर्नेहरूको लागि र यमबुद्धको मूर्तिमा 2 करोड खराउँछु, 2 खरबको लगानी गराउँछु भन्ने खालका कुराहरू पनि गरेका थिए। 2 करोड या 2 खरब भन्ने यसरी बजेटिङ पनि गरेका थिए। त्यसपछि यिनी दिनानुदिन टिका टिप्पणीको विषय बनेको थियो। त्यसपछि हर्क साङपाङले गरेका कामहरूलाई अलिकति यसरी गर्नुपर्ने भयो, अब बर्बाद हुने भयो भनेपछि डोजर लिएर निस्केका बालेन शाह थिए। पछिल्लो दिनमा फेरि उता पब्जीतिर र क्रिकेटतिर कता कता दौडिनेहरूलाई सम्मान गर्दै हिँडिरहेको अवस्था छ। विशेष गरी यिनी एकदमै धेरै जसरी ऱ्याप गर्थे त्यही ऱ्यापकै हिसाबले अहिलेसम्म चलिरहेको अवस्था छ। तर आखिर ऱ्यापले नै संसार चल्दैन भनेर धेरै विद्वानहरूले प्रमाणित पनि गरेका छन्। अहिले हालसालै फेरि गृहमन्त्री रबि लामिछाने, जनताको जुन रबि लामिछानेजी हुनुहुन्छ, जनतालाई सबैले बहुमतका साथ गृहमन्त्री बनाएका छन्, उहाँले चाहिँ ठूलो चुनौती दिनुभएको छ अहिले बालेन शाहलाई। यो विशेष समाचार हो, एकदमै स्पेसल समाचार हो। यो विषयवस्तुलाई तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। अब केही 2-4 मिनट मात्रै। अहिले हालकै अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने गृहमन्त्रीको जवाफ र गृह मन्त्रालयले बालेनलाई यसो दियो धक्का। संघीय सरकारले तत्कालकै अवस्थामा डोजर चलाउन थापाथली स्थित बागमती नदी किनाराका अनाधिकृत संरचना र बस्ती हटाउन नसघाउने भएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिएको छ। 13 पुसमा महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाब दिए गृह मन्त्रालयले छलफल समन्वय पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको। 11 पुसमा गृहले लेखेको जवाफी पत्रमा सीधा शब्दमा अस्वीकार नगरिए पनि महानगरपालिकाले कानून बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृहको पत्रमा उल्लेख गरिएको छ। सार्वजनिक सम्पत्ति र नदी किनारामा मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहनेछ। पत्रमा भनिएको छ, उल्लेखित विषयमा कानून बमोजिमको प्रक्रिया पूरा गरी सरकारवाला सबै पक्षहरूसँग आवश्यक छलफल तथा समन्वय गरी पर्याप्त पूर्व तयारी सहित समग्र समस्या समाधान गर्ने महानगरको अग्रसरतालाई मन्त्रालयले पूर्ण सहयोग, मन्त्रालयको त्यस कुरामा चाहिँ पूर्ण सहयोग रहनेछ भनेर बताएको छ। गृह मन्त्रालय प्रवक्ता फणिन्द्र मणि पोखरेलले तोकिएको विधि कानून र प्रक्रिया अनुसार महानगरले चालेको कदममा गृह मन्त्रालयले सघाउने बताएका छन्। सरकारवाला र सम्बन्धित पक्षसँग छलफल गरेर अघि बढेको खण्डमा महानगरलाई सधैँ सहयोग हुन्छ उनले भने। गृहको यो जवाबले सुकुम्बासीको पहिचान र व्यवस्थापन नगरी बस्तीमै डोजर चलाउने महानगरको योजनालाई थप धक्का लागेको छ। गृह मन्त्रालयको पत्र अनुसार तत्कालकै अवस्थामा महानगरपालिकाले आफ्नै सुरक्षा बल प्रयोग गरेर मात्रै बस्ती हटाउन सक्ने अवस्था सिर्जना भएको। महानगरपालिकाका एक अधिकारीले गृहको पत्र अनुसार अघि बढ्ने हो भने बस्ती हटाउन महानगरपालिकाले राष्ट्रिय भूमि आयोग मार्फत प्रक्रिया अघि बढाउन सक्ने अवस्था आएको बताउँछन्। 9 भदौ 2079 भूमिका आयोगका अध्यक्ष केशव निरौला र मेयर बालेन्द्र शाह बालेन बीच भएको समझदारी अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणका लागि आयोगले महानगरलाई अनावश्यक कार्य विधि उपलब्ध गराउने, यसका लागि कार्ययोजना बनाएर काम गर्ने समझदारी आयोग र महानगर बीचमा भएको छ। समझदारी अनुसार नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी पहिचान, लगत संकलन, प्रमाणीकरणको काम गर्नुपर्ने हुन्छ। महानगरपालिकाले वडा अनुसारको प्रारम्भिक विवरण तयार गरेर आयोगमा पेश गर्नुपर्ने समझदारी भूमिहीन तथा अव्यवस्थित बसोबासी व्यवस्थापन सहजीकरण समिति गठन गरेर थप प्रक्रियामा अगाडि बढाउनु पर्नेछ। आयोगले महानगरपालिकालाई नापी कार्यालय मार्फत नापी टोली खटाउने र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी तथ्याङ्क राख्ने सूचना प्रणाली उपलब्ध गराउनेछ। यस्तो नापी टोलीले महानगरले आफ्नो समेत प्रविधि पठाउनु पर्नेछ। पहिचान भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्न जग्गाको छनौट गर्ने काम महानगरपालिकाले गर्नेछ। त्यसका आधारमा प्रतिवेदन बनाएर आयोगमा पठाएपछि आयोगले निर्णय गरे अनुसार बस्ती स्थानान्तरण र व्यवस्थाको काम सम्पन्न हुनेछ। भूमि आयोगले लगत संकलन र प्रमाणीकरणको नसकिएसम्म काठमाडौँ नगर महानगरपालिका सहित सबै स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई कुनै पनि स्थानमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै कार्य नगर्न आग्रह पनि गरेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिरसम्म बस्ती छान्न जारी गरेको सूचनालाई देखाएर महानगरपालिकाले तयारी बिना नै सुकुम्बासी हटाउन खोजेको थियो। सो क्रममा झडप हुँदा 36 नगर प्रहरी घाइते भएका थिए। महानगरपालिकाले संघीय सरकार सहित जिल्ला प्रशासन कार्यालयले असहयोग गरेको बताउँदै आएको थियो। नयाँ सरकार गठनपछि गृहमन्त्री रवि लामिछानेले सघाउने अपेक्षा गरेको बालेनलाई गृह मन्त्रालयको पत्रले तोकिएको प्रक्रिया पूरा गरे मात्रै बस्ती हटाउन बाध्य पार्ने अवस्था आएको छ। महानगरपालिकाले गृहले भनेको अनुसार प्रक्रियाले थालनी 29 पुसको नगरसभा बैठकपछि थाल्ने बताएको छ। महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले चिठी हेरेर तर नगरसभाको व्यवस्थापकले अहिले थप छलफल गर्न नभ्याएको बताए। पत्रमा महानगरले अघिल्लो पटक अलि हतार गरेको भन्ने आशय आएको छ। अब सुकुम्बासी बस्तीमा छिर्दा छलफल र समन्वय गर्नुपर्छ भन्ने आएको छ। अधिकारीले भने नगरसभा पछि छलफल हुन्छ। यसरी बालेन शाहले जसरी एउटा रवि लामिछानेको कुरालाई खिल्लीमा उडाएका थिए, र्यापमा उडाएका थिए, आखिर रवि लामिछानेले गृहमन्त्रीको दम, हिम्मत र शक्ति पावर देखाइदिइसकेका छन्। अब रवि लामिछानेको अनुमति बिना र गृह मन्त्रालयको अनुमति बिना बालेन शाहले कुनै पनि घरमा डोजर चलाए बालेन शाहलाई सम्म जेल हाल्न सक्ने कुरा पुष्टि भएको छ। दर्शक महानुभावहरू, आखिर बालेन शाहले सबैलाई डोजर लाएर बास उठाउँदा र सबैलाई भोकमारी लाएर सबै डिप्रेसनमा जाने कुरालाई तपाईँहरू कसरी लिनुभएको छ? तुरन्त कमेन्ट गर्न नबिर्सनुहोला। हस्त नमस्कार।